बहिनीहरू कहाँ माथिल्लो घाँस काट्नु?
यहाँ पनि काटेको।
आमाले चाहिँ बिनायो बजाउनु हुँदैछ है।
माछा र त्यो दसैँ तिहार त नआएको नि हुन्थ्यो।
ल आमा चाहिँ माउलो जानुलाई, आमाको माइत हाम्रो माउलो जानुलाई यहाँनिर अचारहरू बनाउनु हुँदैछ। फ्याप्दामा के के पो हुन्छ आमा? फ्याप्दामा यसरी लाउनु हुँदैछ। अब माउला आमा आज जान्छ। अनि कहिले कति दिन पछाडि आउनुहुन्छ? टिकाको भोलिपल्ट कि पर्सिपल्ट?
पर्सिपल्ट आउँछु होला।
आमाले चाहिँ यहाँनिर झोला
त्यो त उमा
ठिक पार्नु हुँदैछ। झोलामा यो सामानहरू चाहिँ। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी चाहिँ आराम कुशलै भन्दा पनि अलिकति बिराम छौँ। आमा चाहिँ अलिक बिराम हुनुहुन्छ, हामीलाई चाहिँ अलिक ठिकै छ। अनि आजको भिडियो चाहिँ मैले हजुरहरू सामु ल्याउनको लागि 10:30देखिको सुरु गरेको छु। आज चाहिँ किन ढिलो गऱ्यौँ भने भिडियो चाहिँ गाउँमा दाजुहरूले सुँगुरहरू काट्नु भइरहेको थियो तिहारको लागि। अनि त्यही भएर चाहिँ गाउँमा गएर चाहिँ अहिले आएर चाहिँ भर्खरै भिडियो सुरु गरिरहेको छ। अनि गाउँमा सुँगुर काटेको भिडियोहरू चाहिँ भाइकोमा आउनेछ, भाइको भ्लगमा हेर्नुहोला हजुरहरूले। अनि मैले चाहिँ भिडियोहरू सुरु गर्दैछु, हजुरहरूले हेर्नुहोला। अनि आज चाहिँ आमा बिराम भई भए पनि माउलातिर जानुहुँदैछ। अनि माउलामा चाहिँ जानुको लागि चाहिँ आपा जानुहुन्छ कि भाइ र भान्जाको जानुहुन्छ, दुईजना भाइ र भान्जा कि आपा र आमा जानुहुन्छ। अनि आमा चाहिँ यहाँनिर नुहाउनु हुने अरे, बिराम अलिक हुनुहुन्छ, रिगाटा छुटो भन्नुहुँदै थियो। अनि बिरामले अलिक साह्रो पर्नु भइरहेछ। फेरि अब उहाँ पनि माउलामा पनि खासै कोही हुनुहुन्न, तिम्माहरू पनि अनि आउनु सक्नुहुन्न। एकजना तिम्मा गाईघरतिर हुनुहुन्छ, एकजना तिम्मा उता दिल्पातिर भएको कारणले आमा नै जानुपर्ने भइरहेको छ माइती पुज्नुको लागि। अनि फेरि अब तिहार जस्तो कुरा अब गएन भने पनि खल्लो हुन्छ, टिका लाउनु हुन्छ अब माइतीहरूलाई पनि, अनि चेलीहरूलाई पनि अलिक नराम्रो हुन्छ। त्यही भएर चाहिँ आमा जानुहुँदैछ आज। अनि आज चाहिँ आमा गएर अनि एकैचोटि अब पछि भाइ टिकाको भोलिपल्टतिर आउनुहुन्छ होला। मैले चाहिँ अनि अब भित्र खानाहरू चाहिँ पकाएको होला, अब तरकारीहरू पकाउनु बाँकी छ। सुँगुरको मासु ल्याइराखेको छ। अब सुँगुरको मासु पकाएर खाएर चाहिँ आमा चाहिँ उता माउलातिर जानुहुन्छ। अनि सबैजना हामी छौँ यहाँनिर चाहिँ। अनि भान्जा त्यहाँ पर बसेर चाहिँ के के कार्टुनहरू हेर्नु हुँदै होला यहाँनिर मजाले बस्नु भइरहेको छ भान्जा चाहिँ यसरी हेर्नु होला। अनि बुढीले चाहिँ यहाँनिर के गर्दैछ त, प्याजहरू काट्दैछ, काट्नुलाई ठिक पार्दै रहेछ। अनि आगोपट्टि फुक्दैछ। आजको कामहरू भनेको चाहिँ हाम्रो यस्तैको आउनेछ। आजको भिडियोहरू भनेको चाहिँ हाम्रो यस्तै आउनेछ है, यस्तै यस्तैको हजुरहरूले हेर्नुहोला। यहाँ बुढीले चाहिँ यहाँनिर प्याजहरू काट्नु पनि थालिसकेको छ। अनि मासु चाहिँ त्यहाँनिर त्यो हरियोमा हरियो निलोमा झुन्डाइराखेको छ, त्यहाँनिर लिएर एक राखिराखेको छौँ। अब मासु चाहिँ म काट्नुपर्ने हुन्छ। कान्छा भाइले अब यो मासु चाहिँ ठिक पार्दैछ। भोलि पनि अर्को सुँगुर काट्नु हुँदैछ तल मामाहरूको, त्यो चाहिँ कति 35-36 धारी जति झर्दो हो। यो चाहिँ अलिक थोरै भन्दा पनि यतिको ठिकै झर, 33-34 धार्नी नै झर भनौँ न। तर हामीले चाहिँ एक धार्नी मात्र लिएको। अब भोलि पनि ल्याउनु पर्ने हुन्छ एक धार्नी। अनि फेरि पर्सि, अब पर्सितिर फेरि अर्को एउटा हाम्रोमा सानो पाटा छ, घरमै काट्नुपर्ने छ त्यो चाहिँ। अनि त्यही भएर थोरै थोरै ल्याइराखेको छौँ मासु चाहिँ हामीले।
मासु चाहिँ यहाँ यति छ। ल हामी चाहिँ अब मासु काट्नु थालेको छौँ है तरकारी पकाउनुको लागि। फेरि अहिले ढिलो हुन्छ, आमाहरू उता अब माउला जानुहुन्छ अनि फेरि ढिलो हुन्छ, 10 बजिसक्यो होला। अघि 10 बजेको थियो, 11 चाहिँ बज्नु लाग्ला। अब टक्क अलिकति मासु खानाहरू खाएर चाहिँ आमालाई
अम्मा जस्तै बनाउँदैछ।
बोसो चाहिँ यस्तो यस्तो छ है, हेर्नु होला। आम्मा कस्तो थल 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 हल्लिन्छ खतरा। योभन्दा अझै भोलिको बलियो छ सुँगुर चाहिँ एकदम खतरा, स्पेसली ठुलो पनि छ, अलिक जेठो पनि होला। अलिक मासु मासु काट्नु पर्छ।
कराईमा सधैँ बनाउँछ।
काटिसक्यो, खानु सकिँदैन।
आबा जान्छ के? बाबा भोलि आउँछ। यहाँनिर भोलि हामी बिहानै जान्छ, मान्छे कसले हेर्छ? यहाँ हाम्रो जाने पर्दैन कि आपा गइहाल्छ नि, भोलि आपा आइहाल्छ त। बिहान तपाईँहरूलाई यहाँ भोलि आएको घरमा सुत्नुपर्ने, अलिअलि घर पनि देख्नु पर्ने, बस्नु जानुपर्ने काम नानी नगरी त्यहाँदेखि नानी कसले हेर्ने? नेलिना त छ त नि, नेलिना आमादेखि त म अब अनि
यस्तो चाहिँ काट्नु पऱ्यो, बोसो धेरै भयो। बहिनीहरू कहाँ माथिल्लो घाँस काट्नु।
यहाँ पनि काटेको।
ल हामीले चाहिँ अब मासु पनि काटिसक्यौँ है, यति भए पुग्छ। अलिक बलियो छ, बलियो खानु पनि सकिँदैन खासै,
त्यति नै काट्ने नि।
खानु सकिँदैन, बलियो छ कि पेट दुखाउँछ। हाम्रो चाहिँ तेल लाउने बेला पनि भइसकेको छ र तेल पनि लाउँदैछ बुढीले चाहिँ।
फुलै फुलको बगैँचामा
बहिनी चाहिँ गीत गाउँदैछ। बहिनीको चल्ला मऱ्यो अरे,
20,000 घाटा लाग्यो मलाई।
20,000 घाटा लागेर एउटा चल्ला मरेको।
एउटा चल्ला मात्रै मऱ्यो, मेरो सुँगुर पनि मऱ्यो, चल्ला पनि मऱ्यो, मोबाइल पनि बिग्रियो।
के के मऱ्यो? सुँगुर पनि मऱ्यो, चल्ला मऱ्यो, मोबाइल पनि बिग्रियो बहिनीको। टेन्सन छ बहिनीलाई।
20,000 भन्दा धेरै घाटा लाग्यो है मलाई।
अब के गर्ने त?
अब किन्ने
किन्ने कति?
किन्न न।
कसलाई भनेको? कसलाई भनेको? मलाई पो किनिदेऊ न भन्छ त। मसला लाएर चाहिँ बुढीले यता रेडी पारिसकेको छ।
आज 1 बजे जस्तो लागेको थियो, भरे त 10 बजे जस्तो हुँदो रहेछ।
अहिले
मलाई 1-2 बजे जस्तो लागिरहेको रहेछ गर्मीले।
हामी त छिटो बस्यौँ त,
बस्नु है दाजु।
पर पनि पकाएको कि
दिमाग खराब थियो, दसैँ तिहार त नआए पनि हुन्थ्यो। झ्याउ, तिमीलाई झ्याउ लाग्दैन? तिमीले तिमीहरूले गर्नु पर्दैन नि त।
भिडियो गर्नु रहेछ।
बहिनी चाहिँ यहाँनिर अघिदेखि त बसिरहेको छ, कतिखेर पाक्छ र खानु भन्दै भोक लागेको छ कि छैन?
लागेर त यहाँ रुँगेर बसेको।
भोक लाग्यो अरे, कतिको लागेको?
के छ भनेर
अलिअलि अलिअलि।
कति? अलिअलि अलिअलि लाग्यो अरे बहिनीलाई चाहिँ।
चिमु आऊ
ल भान्जी नि आइपुग्नु भएछ है। भान्जी
अनि बस्नु, आइ गर्दिन, आइ गर्दिन त।
यता हेर्नुहोस्, खै त यता हेर्नुभएको मामालाई? हजुर के हुन्छ अरे भान्जी? कुर्नु चकचक चाहिँ भान्जीको छ अलिक सानोमा यस्तै हो, माथि मिलना जस्तो त हुँदैन, चकचकी मिलना त कम त चकचक छ।
चकचकी
गाउँघरमा ऊ के खालके।
भान्जी चाहिँ आफ्नै धुनमा हुनुहुन्छ है, मजाले खेल्नुहुन्छ भान्जी चाहिँ आफ्नै धुनमा यता उता यता उता गर्दै। हेर्नुहोस् ल बोजूले चाहिँ मसलाहरू पिस्दैछ।
अब चाहिँ हाम्रो रस लाउने बेला हुँदैछ है यहाँनिर। अब चाहिँ हामी रस लाउँछौँ। कस्तो भयो मासु त यस्तो तेलै तेल पो भएछ त अहिले त। मरमसला लाएर रस लाउँदा त अब यो एउटा चाहिँ त्यो बक्साउनुको लागि निकाल ओ बोसो होइन है। यो चाहिँ म मछामालाई यहाँ बक्साउनु पर्नेछ। अब चाहिँ हाम्रो रस लाउँदैछ है यहाँनिर, हजुरहरूले हेर्नु होला। हुन्छ, ल हाम्रो चाहिँ रस पनि लगाइसक्यो है त। अब चाहिँ तरकारी पाकेपछि खाना खाने हामी चाहिँ। हाम्रो चाहिँ तरकारीहरू पनि उम्लिसकेछ अब चाहिँ। अनि यहाँ देख्न सक्नुहुनेछ है, यसरी उम्लिँदैछ। अनि अब निकाल्ने हो। अब चाहिँ हामी खानाहरू पनि खाइन्छ। अब हामी खाना खान्छौँ। रेडी भयो सबै। हाम्रो चाहिँ खाना खानुलाई सुरु हुँदैछ। भान्जी चाहिँ लरीबरी गर्नुहुँदैछ
के खेलेको हौ? होइन हेर्नु त हँसाएर
पर। अनि यहाँ चाहिँ अब खाना पस्किनुलाई सुरु हुनु लागेको छ। बुढी चाहिँ बाहिर गइरहेको छ अहिले। अनि आपा पनि बाहिरै हुनुहुन्छ।
घाउ उठेर उठेर
पर भान्जा चाहिँ चम्ची लिएर बसिसक्नु भइरहेछ।
वाउ भन न छोरी।
अब
एकचोटि देऊ बहिनीलाई पनि देऊ। भोलि रामचन्द्र मामाको काट्ने अरे बाहिर सुँगुर ल्याउने कि नल्याउने?
भान्जी चाहिँ यहाँ हुनुहुन्छ, ल्याउनु पर्छ नि।
नभए मिनी र मैले हालिदिन्छु।
ए भान्जी अगाइनामा पस्नुहुन्छ है, छोडिदेऊ न,
माया म गरिदिन्छु।
सानो पोका
ल्याउनु।
माम खाने हस् अब हस्।
भान्जी, अबै भान्जीको टोपी त।
ल
आउने
खाना पस्किनु सुरु भइसकेको छ हाम्रो चाहिँ।
कोकुलाई खाएर रेचिमे रेचु ऐ
अब पनि आइपुग्नु भयो अब खाना खानुलाई।
कोपा भन न,
बाबु
कोपा भन न,
उप भन उप
कोपा भन न, होइन उपा भन न, कोपा।
नयाँतिर
रेचु ए हर त
भात
खानु हुँदैन, देब्रे लेख्छ
ए हर रेची
टकन टुकुन कस्तो छ अरे?
आउने
हो त्यसो गरेर खोर्सानी आपाले
टकन
टिपेर उठेर
आपाले
भाँचेर राख्नु।
यहाँ बस्दैछु। मामा भयो दिदी माइजूले दिनुहुन्छ।
ल कान्छी बहिनी, ल उठिहाल
हेलो माइजू, यता आउनु।
उठिहाल कान्छी बहिनी, भान्जीलाई दिने।
मम्मी माइजूलाई चाहिँ दिने, दिदीलाई चाहिँ माइजू होइन।
ल
ल्याइदिनुहुन्छ कि छ्यामाले?
हेर्नुहोस् है सबैलाई यहाँ म्याम अब खान थालेको
भाइ अलिकति आउनु सर्छ त
भन।
छ।
तिमीको छोरी हो नि त
अनि बुनुले धेरै खान्छ त तिमी भन्दा।
के पो गर्छ? लु दिएन खाने मामाले पनि खाउला एउटा। ल ती राख न एकछिनमा,
मम्मी
तम खाने खोर्सानी, खोर्सानी खाने त पनि
होस् ती राख न एकछिनमा। भाइ अलिकति सर न, अलिकति के त पिढा लगेर उता सर्ने ठाउँ छैन।
छैन।
आपा निस्क्यो, आमा निस्क्यो।
भाइ अलिकति सर त्यता। नमस्ते नमस्ते नि गर्दैन त।
ल कान्छी बहिनी,
लु नमस्ते भन्दैछ अरे तिमीहरूले।
नमस्ते।
ल म खाएँ है भन न,
ल खाना खानु।
खाएँ है माइजू भन न। हो
अथवा कस्तो खतरक्क फुटेको होला हौ।
भात बाँडेको
खुट्टा खतरा कमाउँछ क्या।
ए म
एक्सर्साइज गर्दैछ बहिनी खुट्टा गलेर।
बिर्सी
खोर्सानी खाने, मैले खोर्सानी खाने क्या, यो त टोक्छ, यो त टोक्छ होला, यो
ए
काम
टोक्न दिनु न,
मलाई लाडा रहेछ कुकुर।
टोकेर पुग्छ।
कुखुराले ल्याइदिएको
मलाई
ल नकराउनु,
फेरि हामीलाई
उनीहरूलाई लगाइसकेर
त्यति भइहाल्यो।
ल खाऊँ न खाऊँ न।
फेरि यो घरमा लानु परेन।
माला रहेछ। त्यो पल्लो घर पनि लाइन छ कि भने आएको होला।
पल्लो घरको
हाम्रो भने कुकुर त बाजेको चाहिँ
ए
बुढीले चाहिँ हाम्रो दुईजनाको भाग राखेर बसिरहेछ।
एक हप्ता टोक्नु पर्यो।
मजाले पल्टेर खाऊ न भाइ, खाने
खोर्सानी खानु ल।
टोक्ने टोक्यो।
बाजे चोखो बाजे
के पनि हुँदैन। खोर्सानीले पिसाउँथ्यो होला, नमराउनु त। अरे माम मिठो छ।
के हो, हड्डीले दाँत भेट्यो कि क्या?
टोके जस्तो।
के हो हड्डीले?
भएन।
बहिनीलाई चाहिँ हड्डीले साह्रो पारेछ यहाँ।
निले कि के हड्डी? कस्तो साह्रो भाँचियो।
ल हामी पनि खाना खान थाल्यौँ। दुईजना बुढाबुढी बसेर चट्ट, यतापट्टि भान्जी पनि मामा भन्नुहुँदैछ हामीलाई देखेर।
हेलो मामा अरे
भान्जीले झन् दुई ठाउँ देख्ने भयो, रियल पनि अनि मोबाइलमा पनि।
हाई
भन्न त्यसो क्षमा पानीले डुलेको अलिकति भान्जालाई। अनि यहाँ न पोज दिएको कसरी यहाँ फोटो खिच्छु भनेर
ए पोतिदिनु भएको हो? ए मामीले हो भन्नुभएको? दिनु दिनु।
पोज दिनु।
कसलाई पानी अरे?
भान्जालाई पानी भन्नुहुँदैछ।
औ
मलाई काम जुठो खाँदैन, धार्मिक सिन्नाले घट्या छ।
पानी चाहिँ जुठो खानु हुँदैन रहेछ नि।
किन
जुठो खाने रहेछ नि त। यहाँ खानु भनेको होइन नि त, हल्दी चाहिँ खानु त।
भोलि धामी फेरि हेर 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 गर्नु थाल्यो भने के गर्नु? र मैले थोरै दिनुपर्छ।
हामी चाहिँ अब खाना खाएर पनि यता बसिरहेको छौँ। बुढी चाहिँ यहाँ जुठो भएर यति लिएर बसिरहेछ, भान्जा यहाँ मुख धुनु हुँदो रहेछ साबुन ल्याएर चाहिँ यसरी
अनि भोलि जानु भनेको कि माइतीले हिजो भन्यो कि अनि आज आउनु।
भान्जा। अनि यहाँनिर हात धुनु हुँदैछ बुढी।
नआएको जुत्ता लाग्यो।
अनि आमा चाहिँ पर उ गर्नुहुँदैछ,
जानु भनेको यो जग्गा छैन।
भान्जेन मैले
साइली बुहारीसँग बोल्नु हुँदैछ केस गर्नुलाई, अब माइत जानुलाई। अनि आपा पनि जानुहुने रहेछ, आपा चाहिँ यता हुनुहुन्छ, यहाँ दारी काट्नु हुँदैछ ससुराल जानुको लागि। भान्जी नाना अनि
मुख चुट्ने ल।
भाउजूहरू त्यहाँ हुनुहुन्छ, माथि नै बस्नु भइरहेको छ। ल हेर्नुहोस्, आपा दारी काट्नु हुँदैछ यहाँ, होइन फुटेर यस्तो भइरहेको छ। ल आमा चाहिँ माउलो जानुलाई, आमाको माइत हाम्रो माउलो जानुलाई यहाँनिर अचारहरू बनाउनु हुँदैछ। फ्याप्दामा के के पो भन्छ आमा, फ्याप्दामा यसरी लाउनु हुँदैछ। अब माउला आमा आज जान्छ। अनि कहिले कति दिन पछाडि आउनुहुन्छ? टिकाको भोलिपल्ट कि पर्सिपल्ट?
पर्सिपल्ट आउँछु होला
टिकाको पर्सिपल्ट आउनुहुने अरे आमा चाहिँ यहाँनिर माइती पुज्नु जाने आमा चाहिँ अहिले नै जानुलाई अब आपाले पुऱ्याउनु लाने
है।
लाइटर दिन्न एकछिन,
आमालाई चाहिँ कतिवटा
लाइटर
एकछिन दिन्न,
बनाइसक्नु, एउटा दुईवटा तिनवटा चारवटा, कतिवटा बनाउनु, छवटा।
चारवटा छवटा।
अब दुईवटा बनाउनु हुने रहेछ।
एकछिन लाइटर दिन्न कोकु।
ए अहिले नपड्काउनु भान्जा, एकछिनमा पड्काउनु न है, एकछिनमा पड्काउनु है।
किन? अनि मामाले आइज त
पटेका हो भान्जा, पटेका पड्काउनु ल भान्जाले चाहिँ त्यहाँ ठिक पार्नु हुँदैछ, अहिले नपड्काउनु।
मामाले आइज त नि
कान्छा मामालाई
अनि मामा कान्छामा दिएन त तलबाट मामा।
ल्याइदिने फेरि।
हस्।
कसो कहाँ आएछु? के ग्यास
यहाँ हेर्नुहोस्, नानाले चाहिँ यहाँ वासिम लिएर आउनुभएछ। के कुद्दैछ त वासिममा त?
कहाँ कुदो
हौ त्यो कुदे जस्तो त्यही हो हौ।
होइन, कहाँ कुद्छ हौ?
आमाको होला
झिकेर किरा
ल हेर्नुहोस्,
होइन? अस्ति पढ्दै त
दाजु खाने
के खान्छौ? खाँदैन।
खाने
कसलाई छानेको?
हजुर के दाजु?
म चाहिँ खानु पऱ्यो भनेर दाजु कसलाई भन्छ?
नाना खानुलाई हो। दाजुले यसो अलिअलि खानुहुन्न अहिले चाहिँ, पहिला पहिला अलिअलि खानुहुन्थ्यो, अहिले चाहिँ खानुहुन्छ। ए खानुहुन्न। आमाले यहाँ बनाइसक्नु लाग्नु भइरहेछ है। फ्याप्तामा चाहिँ बिनायो कङ कङ, यहाँ बिनायो पनि छ आमाको खैतामा। यहाँ कहाँ छ? ए बिनायो, आमाको बिनायोहरू बिनायो।
बिना गाँठो
अनि यो के के गाँठो भन्छ, यस्तो छ अम्ला चेती गाँठो, अम्ला फुर्का भन्छ केलाई, यसलाई पनि होला।
त्यति गाँठो अम्ला भन्छ।
ल आमाले चाहिँ हेर्नुहोस्,
बोल्नेको मनाउनु त
आमाले चाहिँ यहाँनिर झोला
त्यो त उमा किन्नु
ठिक पार्नु हुँदैछ। झोलामा यो सामानहरू चाहिँ हेर्नुलाई हजुरहरूले यसरी यहाँनिर चाहिँ लानुहुन्छ आमाले यो झोला।
बोकेर आपा र आमा जानुहुने हो। जानु चाहिँ आपा चाहिँ भोलि मात्र आउनुहुन्छ,
भोलि बिहानै
भोलि बिहानै आइपुग्नुहुन्छ। हेर्नुहोस्
कहाँ छ चामल? म ठिक गर्छु।
माथि होला।
यहाँ चाहिँ नातिनी बाजेले चाहिँ भालेहरू ठिक पार्नु हुँदैछ ससुराली लानुलाई। यो भाले चाहिँ एउटा सेतो भाले आपा यहाँ कस्नु हुँदैछ पेरुङ्गोमा। हेर्नु होला है हजुरहरूले,
ओइ रेचु
भाले चाहिँ आपाले कस्नु हुँदैछ। घाम एकदमै धेरै लागेको छ आज। भान्जी यहाँ चल्ला खेद्नु हुँदैछ के हो भान्जी? अनि त अनि बुढीले चाहिँ यहाँनिर रातो माटो लाउँदैछ, देख्न सक्नुहुनेछ हजुरहरूले।
अस्ति चाहिँ खै केदेखि बोलेको अलिकति के दाजु देख्नु
अनि यहाँनिर सासु बुहारी बस्नु भइरहेछ।
अनि यसरी पातो पातो रोटी
उता त पारेको छु
यहाँ यसो पातो पातो रोटी
कहाँ
मैले।
बाबुको। अँ
है यो त मैले ल्याएको छैन नि।
ल भाउजू
माथि हुँदा मात्रै अनि पातो न
हेर्नुहोस् है, गफ गर्नुहुँदैछ, तिहारको कुरा गर्नुहुँदैछ।
लड्छ है, कहाँ बसेको तँ?
रोटी।
फोटो खिचिन्छ।
आमाले चाहिँ बिनायो बजाउनु हुँदैछ है।
अब यो तानो ससुरालीमा
हेलो आफा नाच्नु हुँदैछ है।
दिल बस्यो कान्छी सालीमा, सालीमा दिल बस्यो कान्छी सालीमा।
ससुराली आपा चाहिँ रमाउँदै जानुहुँदैछ, एक वर्षमा जानुभएको होला।
भोलि साली लिएर आउनु पर्छ।
कुखुरा फेरि यहाँ यस्तो।
कुखुराहरू त्यहाँ झरिसक्यो।
ल राम्रोसँग जानु है, शुभ यात्रा आपा आमालाई। आपा भोलि बिहान कतिखेर आइपुग्नुहुन्छ हामी फोन गर्दै गर्छौँ। ल आपा र आमा चाहिँ हिँड्नु, आमा चाहिँ झन्डै लड्नुभयो, पहिरो लडेको छ, अलिक अप्ठ्यारो छ बाटो चाहिँ। ठ्याक्क उहाँ पुग्नुभयो। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ दर्शक दिनहरू। उहाँ पुगिसक्नुभयो आपा आमा चाहिँ। अब आमा चाहिँ भान्जी चाहिँ त्यहाँनिर हुनुहुन्छ, लड्छ होला आज त्यहाँनिर। अनि मेरो बुढीले चाहिँ यता रातो माटो ल्याउँदै ल्याउँदै उहाँ पुगिसकेको छ, हेर्नु होला।
ऊ माइतीसँग जान्छु, तिमीसँग जान्छु।
अनि भाउजू त्यता हुनुहुन्छ धारामा, घाम एकदमै आइरहेको छ। के भयो भान्जी?
म ऊ लिप्छु के घर ल।
ल ल। अनि म चाहिँ यता छु। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त कमेन्ट गर्नु होला है त। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त, धन्यवाद, Bye bye.
यो बस नि, म लिप्छु के।